एकदमै स्पेसल माहौलमा रहेका छौँ। आज सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा छौँ हामी। यो नबजाउनु न सर। हजुर।
भोलि जे जे पर्छ त्यही गर्ने छु हो यो जुनीमा, तिम्रै भर पर्ने छु हो आकाशमा जुन तारा। मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात।
पर्यो फेरि कै धाउँछौ धाउँदैन हो अन्त लाउँछौ कि लाउँदैन हो आकाशमा जुन तारा, मलाई पर्दा तिम्रो हात।
होइन, कसरी बन्न पुग्यो, कसको स्वर सङ्गीत कसको, अलिकति बताइदिनुहोस् न थोरै।
हाम्रो यो दुवै हात खुट्टा एकदम अशक्त भएको भाइ, एकदम अशक्त भाइ छ नि बिक्रम सुनार। हो, त्यो बिक्रम सुनार भाइको लागि पहिलो गीत यहीँ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो यहीँबाटै मैले कम्पोज गरेको थिएँ, यहीँबाटै सुरु गरेको थियो भाइले। पहिलो गीत पनि राम्रै सक्सेस भयो।
तिमी नै छौ सबैको नजरमा हो आकाशमा जुन तारा। हे मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात।
तयार गरेको थिएँ त्यो गीत अनि गाउन दियो भाइलाई, राम्रै ठिकै ठिकै गायो भाइले। पहिलो दोस्रो तेस्रो गीत उता अनामनगरतिर कता गायो, त्यो पनि ठिकै भएको छ। र अहिले यसपालि चौथो गीत अनि भाइको चाहिँ पहिलो घिड्किसो रह्यो अरे होइन, सुरुमा बिरामी हुँदा बित्तिकै एउटा गीत चाहिँ जसरी भए पनि गाएर बरु मर्नु छ भने पनि मऱ्यो, डक्टरले माया मारेको रे बिचरा भाइलाई, अब निको हुँदैनस् त यत्तिकै भनेको रे। अनि त्यसपछि एउटै गीत गाएर मऱ्यो भने पनि एउटा गीत गाएर मर्छु भन्ने चाहना थियो भन्यो, एकदम पिर पऱ्यो त्यो कुरो सुन्।
Thank you.
अहो गाउँतिर त झरी छु सहरमा हो, मेरो पनि तिमी छौ नजरमा हो आकाशमा जुन तारा।
मैले उसलाई सम्झेर उसलाई बुझेर एउटा गीत तयार गरेँ अनि त्यो गीत गाउनु दिएपछि अहिले चाहिँ उसले अलिकति अलिकति ह्याप्पी मोडमा छ, किनभने उसको स्वास्थ्यमा कर्मिक रूपमा अलिकति सुधार पनि आएको छ। त्यसले गर्दा अलिकति रमाइलो टाइपको गीत गाउँछु दाइ, छ भने बनाइदिनु, होइन भने म शब्द कम्पोज लेख्छु भनेर भन्थ्यो। मसँग अलरेडी थियो फेरि यो गीत होइन, अनि त्यसले गर्दा त्यो गीत ल गाउन सक्छु भने भनेर मैले चाहिँ डमी बनाएर पठाएको थिएँ। सक्छु दाइ, हुन्छ म गाउँछु, म ट्राई गर्छु, सक्छु भनेको भएर अहिले चाहिँ आज बिक्रम भाइ आयो। आज पनि उही बहिनीहरू साथमा आउनु भएको छ, अब हेल्प चाहिहाल्छ उनलाई, तिन चारजनाले लिएर हिँड्नुपर्छ। अनि आएर गायौँ हामीले, बिक्रम भाइले गायो। भोइस आज चाहिँ पहिलो दोस्रो तेस्रो गीतको भन्दा यो चौथो गीतमा भोइस चाहिँ एकदम सुधारिएको जस्तो लाग्यो माने मैले, आज चाहिँ राम्रो भयो। त्यसकै लागि एउटा डिजे टाइपको एउटा रमाइलो गीत छ, त्यो गीत गाउन खोजेको हुनाले भाइलाई मैले त्यो गीत गाउने अवसर जुराइदिएको, जसमा लय शब्द सङ्गीत कम्पोज सबै मैले गरेको छु। भाइलाई गाउन लगाएको। अनि गायिका चाहिँ नानु तामाङ भन्ने बहिनी हुन्छ साखुको, त्यो बहिनीले र अनि भाइ विक्रमले गाउने कुरा।
जस्तै हामीले यो गीत पनि सुन्यौँ होइन अलिकति रेकर्डिङमा, जस्तै यो गीत चाहिँ कहिले चाहिँ दर्शक श्रोताहरूले सुन्न पाउनुहुन्छ, कहिले आउँछ यो गीत?
हजुर, हामीले पर्सि एडिट गर्छौँ यसलाई।
हजुर।
पर्सि भनेपछि लगभग 3 दिन, अब 3 दिन पर्खिनुपर्छ, 3 दिनपछि हामीले तुरुन्तै बजार।
मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात।
एकदमै मिठो गीत बनेको रहेछ। मनुजी पनि छेउमा हुनुहुन्छ। जस्तै अब गीत चाहिँ उहाँले साथ मागिरहँदाखेरि यो गीत मैले गाउन पाएको भए हुन्थ्यो जस्तो एक किसिमको होइन हुन्छ नि त, प्रेम गर्ने मानिसलाई एक किसिमको आरिस जस्तो होइन, त्यो आरिस त नभनौँ तर पनि एउटा यो गीत चाहिँ मैले गाउन पाए हुन्थ्यो भन्ने लाग्ने त्यस्तो फिल आइरहेको छ कि छैन?
नै मैले गाउनु र उहाँले गाउनु एउटै हो होइन। मैले चाहिँ त्यस्तो आलिस चाहिँ गर्दिनँ कहिले नै।
हजुर। हजुर।
उहाँले गाउनुभयो भने मैले गाए पनि एउटै हो, मलाई त्यसमै खुसी छ।
हजुर।
उहाँले गाउनुभयो, धेरै राम्रो गर्नुभयो, त्यो त झन् मेरो खुसीको कुनै सीमा नै छैन। एकदमै राम्रो छ आजको गीत होइन।
हजुर।
सबैजना जति नै हामीलाई मन पराइदिनु भएको छ, हेरिदिनु भएको छ। यो गीत चाहिँ अब अझै 2-3 दिनमा निस्किन्छ, रिलिज हुँदैछ।
हजुरहरूले यो गीत हेरेर चाहिँ धेरै मन पराइदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, कस्तो भयो भनेर कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु।
त्यसै गरी बुनु पनि हुनुहुन्छ छेउमा, विक्रमजीले गाएको गीत कस्तो लाग्यो तपाईँलाई,
धेरै राम्रो।
के भन्नुहुन्छ?
दर्शकहरूलाई किन मेरो दाइको गीत कस्तो हो, पहिलाभन्दा अहिले सुधार भएको भएन, त्यो कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर विक्रमजी, तपाईँलाई कस्तो लाग्यो? आजसम्म चारवटा गीत गाउँदै हुनुहुँदो रहेछ, गाइसक्नु भएछ होइन?
एकदम चारवटा गीत गाएँ, एकदम रमाइलो। पहिला चाहिँ एकदम बिरहको गाएँ, जुन आफू पनि यस्तो अवस्थामा बिरहको गाउँदा बाहिर हाँसे पनि भित्र चलेको हुन्थ्यो, तर आज एकदम रमाइलो। जुन म पीडा, म बिरामी छु भन्ने कल्पनै गरिनँ थियो त म, जुन विगतको सम्झेँ, विगतका दिनहरू यसरी नाच्थेँ उफ्रिन्थेँ भन्ने सम्झेँ, एकदम खुसी लाग्यो। र गीत पनि एकदम राम्रो छ, सबैले धेरैभन्दा धेरै माया गरिदिनुहोस्, मन पराइदिनुहोस् भन्न चाहन्छु।
हामीले बाहिर सुन्यौँ अलिकति रमाइलो किसिमको गीत चाहिँ विक्रमलाई गाउनु मन लाग्यो भन्ने कुरा सुन्यौँ होइन?
अभियसली
यो पीडाको गीत गाउँदा र यो आनन्द अथवा एउटा इन्टरटेनमेन्टको गीत गाउँदाखेरि कतिको फरक रहेछ? पीडाको गीत गाउँदा आनन्द कि
एकदम त्यो सिचुएसन अनुसार हुन्छ। म फेरि पीडा रमाइलो गाएपछि पीडा गीत गाउँदिनँ भन्ने त्यो त कुनै बाटो नै छैन त्योमा त। जस गीत म जस्तै मनपर्छ, चाहे हिन्दी चाहे लोक चाहे पप सबै मनपर्छ। म जस्तो गीत पनि गाउँछु, मलाई जस रमाइलो गीत गाउँदा रमाइलो हुन्छ नि, अनि बिरहको गीत गायो भने पनि छुट्टै आनन्द हुन्छ मलाई।
विक्रमलाई अब कसैले अफर गर्नुभयो भने कस्तो खालको गीतमा अफर गरिदिए हुन्थ्यो भन्ने फिल हुन्छ?
अभियसली मलाई सब गीत जस्तो दिए पनि म एकदम खुसी साथ लिन्छु।
हजुर
गीतलाई म यो गीतलाई त्यो गीतलाई हेला गर्न सक्दिनँ, किनकि कलाकार भएको नाताले गीत भनेको चाहे लोकगीत होस् चाहे पप गीत होस् चाहे आधुनिक, सबै गीतलाई मन पराउँछु। जस्तो सुकै गीत दिए पनि म हाँसी हाँसी स्वीकार्छु।
हजुर, तपाईँले आज विक्रमजीसँग गीत गाउँदाखेरि कस्तो महसुस गरिरहनु भएको छ?
एकदम रमाइलो, एकदम खुसी भइरहेछ। हाम्रो यहाँ गौरव दाइले हामीलाई अफर दिनुभएको छ एकदम राम्रो गीतको लागि होइन। सो उहाँलाई मुरी मुरी धन्यवाद। त्यो माथि विक्रमजीसँग गाउन पाएको छु होइन, मौका पायो, धेरै खुसी लागेको छ।
हजुर, अन्त्यमा के भन्नुहुन्छ विक्रमजी?
एकदम जति पनि मलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो, साथ सपोर्ट दिइराख्नु भएको छ, उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्तै साथ सपोर्ट माया हौसला दिइराख्नुहोस्। अनि जुन सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोबाट यो गीत जस 2-3 दिनमा रिलिज हुन्छ, जुन लय शब्द सबै एरेन्ज गर्नुभएको छ गौरव गिरी दाइले, उहाँ पनि नाच्नुहुन्छ अवश्य पनि यो गीत सुनेपछि त। अनि सबै नेपाली सम्पूर्ण दाजुभाइ दिदीबहिनी एकचोटि यो गीत सुनेर सुनिदिनु मात्रै, नाच्नु आफै हुनेछ र धेरैभन्दा धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु।
अन्त्यमा एउटा फेरि यही गीतलाई बिदा गाउँदा गाउँदै बिदा मागौँ न हामी, फेरि दोहोरी नै गाइदिनु न थोरै अन्त्यमा एउटा टुक्का।
ए गीतको म लास्टको
हजुर, मन परेको पाटो, तपाईँलाई यो गीतमा मन परेको पक्ष, शब्द।
ए मलाई यो गीतमा मन परेको पछि भोलि जे जे पर्छ त्यही गर्ने छु हो यो जुनीमा, तिम्रै भर पर्ने छु हो आकाशमा जुन तारा, मलाई पर्दा तिम्रो हात तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात, मलाई पर्दा तिम्रो हात तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। Thank you.
तपाईँ?
माया प्रीति माला जै गाँसौला हो, मन मदन झैँ गरी बसौँला हो, आकाशमा जुन तारा, मलाई पर्दा तिम्रो हात तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात, मलाई पर्दा तिम्रो हात तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, thank you.
चिन्नुहुन्छ है, र पनि म एकचोटि यहाँलाई परिचय गराउँछु। बिक्रम सुनार र मनु हुनुहुन्छ, मनु सुनार है, दुईजना यहाँ आज आउनु भएको छ, खास किन यो बताइदिनुहोस् न।
हजुर, म चाहिँ जुन सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोबाट गौरव दाइले अस्ति नै एउटा बिरानो गीत दिनुभयो, दाइ अब त डिजे गाउँछु, अलिक राम्रो खाले गाउँछु भने, अनि उहाँले मैले भन्ने बित्तिकै यति माया गर्नुहुन्छ कि उहाँको त कुनै बयान गरी साध्य छैन। अनि त्यसपछि सुनेर जस दाइले पठाइदिनु भएको थियो रफ त्यही सुने, अनि अब यहाँभित्रै ट्राई गरौँ।
यहाँ अलिकति अहिले हाम्रो धेरैजनाले हेरिरहनु भएको दर्शक श्रोताहरूले जुन गीत आज गाउन गइरहनु भएको छ त्यही गीत अलिकति सुनाउन हामी यति बेला।
अनि कोही बेला स्केल कता कता पुग्छ, त्यो पनि ट्राई गर्छु म। डुल्दा डुल्दै काठमाडौँ सहरमा हो तिमी नै छेउ, सबैको नजरमा हो आकाशमा जुन तारा, मलाई पर्दा तिम्रो हात तिमीलाई छैन मेरो साथ, कतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। यस्तो टाइपको छ।
यस्तो टाइपको छ। मनोजले गीत सुन्नुभएको थियो उहाँको? प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो?
गर्दै हुनुहुन्छ।
कति बेला गर्दै हुनुहुन्थ्यो?
राति राति कुनै कुनै बेला।
राति राति गर्नुहुन्थ्यो।
म त गीत
नसुतिकन ट्राई गरिरहनु भएको थियो?
नसुतिकन चाहिँ होइन,
हजुर।
नै सुनिरहेको छु, जस्तो गीतहरू सुनिरहेको छु।
सुनिरहनु।
अनि दाइले आफ्नै रफ भोकलमा पठाइदिनु भएको थियो। दाइको स्वर त झन् यति मिठो छ, त्यही माथि सुनिरहेको छु। दुईवटा स्केल पठाउनु, एउटा हाईमा एउटा लोमा। सुरुमा हाईमा चाहिँ सुनेको अनि पछि लो सुन्दाखेरि हाईमा चाहिँ गएँ। अहिले ट्राई गर्छु लोमा चाहिँ। यति राम्रो गीत छ। जस पहिला प्रदीप हाँस्दा हाँस्दै भन्ने त्यो गीत गाएँ, त्यो पनि पीडा नै थियो। सुरु ग्यालो मेन स्टोरी भन्ने पनि पीडा नै थियो। अनि त्यसपछि तिमी मेरो जीवन सङ्गिनी भन्ने जुन त्यो चाहिँ मलाई प्रदीप गुलाम सरले अफर दिनुभएको थियो। अनि अहिलेको गीत चाहिँ जस रमाइलो छ, पीडा जतिसुकै भए नि रम्न मन लाग्यो। दाइले पनि त्यस्तै गीत बनाइदिनु भएको छ, एकदम धेरै खुसी लाग्छ। दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गौरव दाइलाई।
जस्तै यहाँको आवाजबाट त धेरै दर्शकहरूले धेरैवटा गीत पनि सुनिसक्नु भएको छ, यहाँको पहिले पनि अरू गीतहरू रिलिज भइसकेको छ है। आज चाहिँ मनुजीले एउटा गीत गाइदिनुहोस् न उहाँको लागि,
मैले चाहिँ कुन गीत गाउने, कुन गीत गाउनु मैले अब
तिम्रो इच्छा ल, तिम्रो इच्छा गाउन
गाइदिनुहोस् न एउटा कुनै। यहाँको पनि भोइस त धेरै मिठो छ है, कहिलेकाहीँ कुनै कुनै मिडियाहरूमा हामी देखिरहेको हुन्छौँ यहाँले गीत गाउँदै आइरहनु भएको छ होइन।
एकदम।
आज ल एउटा गीत चाहिँ अब
मान्छे त्यो मान्छे राम्रो, बोली राम्रो, त्यही बोलीलाई अलिकति सुरिलो पाराले निकाल्यो भने झन् यसरी राम्रो भइहाल्यो।
है, ल ल गाइदिनुहोस् त।
गाउनु सल्लाह गर्नु रे।
घर सल्लाह हुँदैछ यहाँ।
सुन्ने होइन तिमीलाई
है।
हस् हुन्छ
म कहिले हाँसेको थिएँ।
त्यही गरी
हुन्छ।
म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। म कहिले हाँसेको थिएँ मेरो सामु तिमी रुँदा, किन त्यसै गाली गर्छौ बाध्यतामा टाढा हुँदा। तिमीबाट टाढा हो।
विचारै त्यस्तो सबैको मन छुने विचार छ उसको, जुन मसँग अहिले त्यो निर्णय गरेको बस्छ, उसको निर्णयले मन छुन्छ भने उसको त प्रत्येक शब्द शब्द मन छुने।